सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिल ब्लग नेपालको यसमा। म चाहिँ अनिल होइन, जहिले पनि ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग लिएर चाहिँ म आइसकेको छु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। हामी पनि तपाईँहरूको माया आशीर्वादले आराम कुशल छौँ। अनि आज चाहिँ हामी घरायसी कामहरू अनि हाम्रो खानपिन सम्बन्धी नै भिडियोहरू रहनेछ। तपाईँहरूले एकदमै सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। कुहिरो लागिरहेछ मजाले, हेर्नुहोस् यस्तो छ मौसम, हुस्सु लागिरहेछ मजाले। हुस्सु लाग्दा चाहिँ मलाई आनन्द आउँछ कि बिहान बिहान चिसो फ्रेस हावा लिनुपर्छ, फोक्सोलाई राम्रो हुन्छ। यसो गाइजहरू होइन हेरेर एकदम साथ दिनु होला। खै त शर्मिला राई चाहिँ के गर्दैछ भाँडा बोकेर। हेलो शर्मिला राई, नमस्ते। ओ चराहरूको आवाज सुन्नु है साथीहरूले, अब चिरिप चुरिम चिरिप चिरिम गर्दैछ। साथीहरू हामी चाहिँ बिहानको चाहिँ के अरे उठेर चाहिँ पानी सानी खाएर पनि है, अब यता शर्मिला चाहिँ माथि बुइकल, यो पालीको बुइकल भन्छ, टप फ्लोरमा चाहिँ सफा गर्दैछ। त्यहाँ चाहिँ कुखुराले चल्ला निकालेको छ कि भर्खर। अहिले बर्खायाममा स्याल लाग्छ बेसरी, आउनुतिर चाहिँ स्याल चिल माथिबाट झ्याप्पाइदिन्छ, तलबाट पनि ट्याप्पै है। त्यही भएर माथि बुइकलमा राख्ने अरे एक महिना जति। अब त्यो फेरि यो चिसोले गर्दाखेरि चल्लाहरू मसिनो हुन्छ, मर्छ क्या धेरै। त्यही भएर अलिक सुरक्षित ठाउँमा माथि सफा गर्दै होला। हेरौँ है त के गर्दैछ। कोठाहरू यस्तो छ साथीहरू, हेर्नुहोस्। यो चाहिँ जाँतो पहिलाको, उहिले चाहिँ के अरे मेसिनहरू मिलहरू नहुँदा चाहिँ यस्तोमा पिनेर खानुहुन्थ्यो हाम्रो बाजे बोजूहरूले। यसरी चाहिँ के अरे दिन जिन्दगी गुजारा गर्नुभएको थियो। पुरै मकै कोदो गहुँ पिस्ने जाँतोहरू छ। सफा गरेर यो चाहिँ टाइल हो है, यहाँ गएर माटो
मैले चाहिँ साथीहरू कुखुरा चाहिँ यसरी नै हुर्काउँदैछु बुइकलमा राखेर है। अनि अब यो चाहिँ अस्ति एक लोट राखेको थियो, अनि यो चाहिँ सफा गरेर फेरि अर्को लोट राख्नुपर्ने छ, त्यही भएर सफा गरेको। यो पुरै छोडिदिएर जताततै फोहोर भएको छ। अब यो चाहिँ म सफा गरेर लिप्छु है साथीहरू।
आगो पनि फुक्नु पर्ने थियो घरिघरि नि, काठहरू मक्किँदै होला।
आगो त्यसो राखिँदैछु अब।
ल अब यो सफा गरेर पोहोर पनि राखेको थियौँ हामीले चाहिँ यहाँ, अब फेरि सफा गरेर लिप्छु होला केटी। म तलको खोर उ गर्छु ल, किप्पा पर्न खोज्दैछ जस्तो जलाइदिनु पऱ्यो। यहाँ चाहिँ गोबरले लिप्दैछिन्, पुग्दैन कि गोबर त, पातलो पातलो लिप न। ऊ त्यो डन्ठामा बाँधिदिनुपर्छ। ऊ त्यहाँ बिचमा भइहाल्छ कि उतापट्टि।
कुखुराले
कुखुराले खतम पारेछ है।
जम्मै। ए अब त्यहाँनिर यो फुकाउनु
हुन्छ त, फुक।
खला लिपे जस्तो हो कि।
छ त्यसो अरू खला लिपे जस्तो।
यसरी हामी खला लिप्थ्यौँ कोदो कुट्ने।
त्यो ढोकरको चाहिँ के मूल घर हेर्नुहोस् है गाइजहरू, मूल घर यस्तो छ हाम्रो मूल घर चाहिँ होइन। हामी चाहिँ यहाँ छ है बुइकाल।
अब सिद्धिनु सिद्धिनु लाग्यो।
सकिनु सकिनु लाग्यो है लिपेर। यस्तो छ हालत। यता काठहरू राखेको छु मैले। टाइलको चाहिँ यसरी एकदम नजिक नजिक लगाउनुपर्छ टाइल, यस्तो टाइल। अब चाहिँ भने सक्नु लागेछन् शर्मिला राईले। सकेर अब हामी खानाहरू बनाउँछौँ मजाले। टुल्लु त्यो झेलबाट त पुरो छिर्दैछ त हौ।
पातलो देखाउनु नि भत्किन्छ।
आउन ल, त्यसो भत्किँदैन, भत्किने भत्कोस् न, हाम फाल न सुइनी।
भालो नसुनी।
सुइनी हाम फाल न। फालिदेऊ न, माथिदेखि फाल्दै गयो हुन्छ नि, के बोकिसक्यो।
पानी खाने भाँडो त।
धोक्रो त लाने होला। ल साथीहरू, अब भने चाहिँ हामीले बिहानको कामसामहरू गरिसक्यो, शर्मिलाले सबै गरिसक्यो, कुखुरा सुँगुर है चारो सारो बसाइसके, अनि घर पनि लिपिसके।
लिपेर एकछिनमा।
अब हामी के गर्छौँ?
अब खाना पकाउने, मासु बसाउने,
खाना पकाउने मासु हो।
मासु
ओहो, आज त मासु रहेछ यार, थाहै थिएन म त। के को मासु?
सुँगुरको हो।
सुँगुरको हो?
त्यसपछि
ए, राईको छोराले के खान्छ? सुँगुरको मासु। हजुर, अघि त खाएर त्यत्तिकै
अघि भित्र त्यहाँ हुन्छ।
र त बिर्सी गएछ के, यसो हेरेको त आगो फुक्न आएको त यहाँ छ त, फेरि दिन्छ है केटीले भनेर हतार हतार लगेको नि।
तपाईँको धन्यवाद हालेर गरेको त
यही छ त किक्लिउ। च्याङ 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 के चरा कराउँदैछ है? आज हाम्रो घर छेउमा नयाँ खालको चरा आएछ कि के हो? च्याङ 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 गर्छ। यसलाई चाहिँ एकचोटि फेरि हामी बोइल गरी पठाउने भनेर यहाँ शर्मिला राईसँग। पानी पर्न थाल्यो त आज त बेलैदेखि। एकचोटि बोइल गरी पठाउँछ। यो चाहिँ मासु तपाईँहरूले पनि एकचोटि बोइल गर्दा पनि भयो, धुँदा पनि भयो होइन। अझ बोइल गर्दा चाहिँ राम्रो हुन्छ, कीटाणुहरू सबै मर्छ है। डाइरेक्ट कुकरमा। ठिक भयो। अब चाहिँ अस्ति पानी नतैरै चिट पारेर अर्को सरी हाल्नुपर्छ। के भएको छ त्यो चाहिँ? यसलाई चाहिँ अब सिटी हाल्नुपर्ने हुन्छ है। नलाउला उसलाई, त्यो बिरालोले खास बिचरा है। अलिक अर्को पिस पनि राखिदिनु यसले, अलिक काँचो मासु यो दुई पिस। दाल है साथीहरू, 3-4 खालको दाल छ हामीसँग चाहिँ। यो चाहिँ यहाँ हालेर बनाएपछि नम्बर 1 हुन्छ कि नम्बर 1 होइन शर्मिला राई?
हजुर,
नम्बर 1 भनेको चाहिँ मिठो हुन्छ भनेको है। ढुङ्गा बोक्दो रहेछ केटाहरूले।
तपाईँ त नजानु ल, आज
नजानु
बिरुवा सर्दैन नि।
ल ल, ढुङ्गा त पुऱ्याउँदैछन् होला के। ल पाकिहाल्छ, आधी घन्टा एक घन्टा, आधी घन्टामा त पाक्छ है, कच्चा पाकिहाल्छ। लु के गर्ने हामी चाहिँ पिरो लागेर। ल अब चाहिँ हामी खाना बनाउँदैछौँ। मौसम त है आमा कस्तो दामी कुरो लाग्यो। लोकल लोकल बुढी लोकल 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 भिटामिन जान्छ होला यसरी धुँदा त। यसो भयो भिजाइराखेर काँचै कम
भात पकाउनुभन्दा एक घन्टा अगाडि भिजाइराखेर
कम कम काँचै होइन
चामल र चिनी मिलेको मान्छेले पोल्टोमा बोकिराख्छ अरे कि, अनि भोक लाग्दा खान्छ अरे।
किन
जस्तो छ
गेनाहरू। ल खाना पकाउँदैछौँ हामी चाहिँ है। हो यता चाहिँ मासु पाक्दैछ, यता खाना।
कोइलामा पकाएको भात मिठो हुन्छ।
कोइला भनेको कोइला होइन होइन त। देमा के खानु भएको देमा?
पानी खाएको नि तिर्खा लाग्छ।
बिहान बिहान खाली पेटमा पानी खानुपर्छ देमा।
निकाल्दा खान्छ अरे, तिनचोटिको पालामा चाहिँ खाएको सुन्नु भएको रहेन। मैले त झन्डै बनाएकै छु। हिजो कोल्डहरूतिर खाइन्छ।
अँ
हजुर।
मलाई त गोरी चाहिँ बाबालु खाली छौ रक्सी।
मान्नु र त बसेको अरे। अनि
ए ल।
ल मसला पिसेर रेडी भएको छ।
कसैले
अब टक्क उसिनेको मासुलाई चाहिँ
त्यति हिँडेको होला, अब नफिर्ने होला।
माड मसला लसुन अदुवा धनियाँ सनिया हालेर चट्टै झानेर खाने। डढेको छैन होला हामी।
होला।
त तान्दैछु।
खाजा खानु चाहिँ यहीँ कहाँ ल्याइपुऱ्याएको भन्दै
मजाले प्याक भएछ, ए पाकेछ।
पेट्ने हो।
प्याक भइरहेछ यहाँ भन्छ त्यो गाउँ देवाललाई।
4 गते गाडी प्याक।
ऊ हाम्रो सन्जिपे उसलाई छोयाङको गाउँले
हिँडेर आउनु भएकोमा हुन त
म दाउरा चाहिँ साह्रो फर्किन्छ।
फर्कियो है, फर्किन्छ नि त। आमा मेरो सुप चाहिँ धेरै नराख, त्यति नै होस्।
चारो जुठो ल्याउनु भएन आज होइन?
लगाइदिएको मैले, पाकिगयो अब है। ओ भान्से मान्छे, भान्से मान्छे
अनि यहाँ छोरी म घरै हुँदी।
सुतोस् न त।
तेरो यहाँ गाडी नै जाँदै त छैन ट्र्याक्टरै, अनि आज के काम हो झोला?
ट्र्याक्टरै फसियो के भन्दै थियो, राम्रो बनाउने नि। अनि तर हामीहरू रिसिन्छौँ के आफ्नै लागि।
बिग्रेपछि बनिन्छ नि त त्यसमा।
हिलोमा झन् ढिलो। खेतला बिसाउ ए लै कोही छैन रिसाउने।
तैलै खेतला भिसा। देमाले मिठो गीत गाउनुभयो
ल मैले चाहिँ
होइन शर्मिला राई? शर्मिलाले पनि हाँस्यो। ल अब भने चाहिँ पाकेको छ साथीहरू, यस्तो दामी भएको छ है। अझै दाल र चाहिँ सुँगुरको मासु उसिनेर हामीले चाहिँ
खेतला
खाँदैछौँ, बिहानको खाना खाँदैछौँ। त्यसपछि हामी काममा जान्छौँ होइन।
लै हौ कोही छैन रिसाउने।
ल पाके कतैमा तातो तातो सुप खानुपर्छ राँगाको, के अरे सुँगुरको है।
तातो तातो त खानुपर्छ।
ल बस ल खाइदिउँ अब मजाले है। चम्ची छ देऊ न।
मलाई आमानी है, बस्दै गर, भरे भरै आउँछु, नरिसाउ है।
हस् देमा, हस् हस् हुन्छ देमा, हस्
रिसाउनु हुँदैन भन्नुपर्छ।
हजुर देमा। कस्तो दामी खाना है। वाह, मलाई पनि पस्केको खानु सँगै।
खिचा खिच गर्दै नजाने कि त्यो चाहिँ कस्तो मलाई पो पागल बनाउनुहुन्छ यहाँ।
वाह, हड्डीको सुप, ओहो दामी छ है। ओ my God, दामी छ, दामी दाइ दामी। ल साथीहरू, खाना हाम्रो चाहिँ रेडी भएको छ। अब हामी चाहिँ खाना खाँदैछौँ। यस भक्क शर्मिला राईले चाहिँ कति बेला खाउँ भन्दै हेर्दैछ है। लु खाउँ। कोट आउँदैछ त ठडा।
के कुटे
दामी छ दामी साथीहरू, तातो तातो खानुपर्छ।
आज त दही छैन हामीसँग।
जानु पनि त्यतिकै भयो।
खाना झन्झनै डढेछ नि। लोकल गाउँले चामल है यो साथी, यस्तै हुन्छ यो। कस्तो खोकी लाग्यो हौ? खाना खाएर बस्नुपर्छ है।
खाजाहरू बनाउँ न।
मजाले भएको छ भने।
तातो रहेछ।
तातो छ। तातो ल। निन्द्रा पो लाग्दैछ झन् झन् दामी पाकेछ तरकारी है। त्यसले विशेष गरी टिङटिङ गर्दा यो टेबल पनि ल। शर्मिलाले चाहिँ खाइसकेछन् है। अब पालो मेरो होइन।
तपाईँ पनि खानु
हुन्छ, म पछि खान्छु, भइहाल्छ। हुन्छ, चामलमा खिर पकाएर खानु मलाई बेसरी मन लाग्दैछ।
ए ल्याठो भुँडी त काट्ला कुर्लुक गर्छ त।
मासु भनेको मासु हो। खान्छु भने खानु है।
धेरै नखाने, पेट पोल्छ फेरि पिरोले। टिप्दै लसुन खानु हुँदैछ करक्कीको। ठिकै छ। त्यो कुकरमा चाहिँ हाम्रो आलु पाक्दैछ साथीहरू। खाजा लाने त चाहिँ आलु र मकै खाजा लगेर जाने है। हजुर, मेलो त हो नि हो हाम्रो।
अलि बाँझो गर्ने।
आलु भाँजो गर्छ, मकै दोहोऱ्याउँछ, अनि धान रोप्छ। अनि धान रोपिसक्ने बित्तिकै कोदो रोप्ने बेला हुन्छ। अनि कोदो रोपिसक्ने बित्तिकै फेरि धान गर्ने सिजन हुन्छ, मकै भाँच्ने सिजन हुन्छ।
हाम्रो लेखामा चाहिँ फेरि त्यस्तो काम खासै हुँदैन, भर्मल हुन्छ हाम्रो चिरौटो। हाम्रो चिरौटो सक्ने बित्तिकै मकै दोहोऱ्याउँदै आलु खन्ने सिजन हुन्छ। अनि आलु खनिसकेपछि फेरि चिरौटो नै गोर्झिँदैले हुन्छ अहिले बिरुवा सारेको। अनि त्यसपछि चाहिँ कामहरू आस्ते आस्ते हुँदै जाँदो रहेछ। ट्याक्क भात खाइसक्दा 10 बजेछ।
खाना खाइसक्यो। आज चाहिँ मासु र भात मजाले खाइयो। अब खाना फेरि कुदिहाल्नु पर्ने हुन्छ।
अहिले भरे पेट दुख्यो भन्नेलाई त काँचो लसुन खाएको खाएकै गर्नुहुँदैछ आज।
काँचो होइन हौ,
पकाएको त त्यो चाहिँ
प्याज पो खाएको।
र त पिरो पिरो हुन्छ नि त।
खाने नै काँचो अरे के यो।
हो कि, तर तपाईँलाई पिरोले पोल्छ हुन्छ नि त भन्नुहुन्छ र भन्नु खोजेको के, नरिसाइहाल्नु त नाकको डारीमै।
पिरो हुँदैन नि खासमा, त्यो यसको ऊ मात्रै हाल्नु डन्डा है ल। ल हामीले चाहिँ खाना खाइसकेको छौँ बिहानको होइन, मासु र भात मजाले खाइयो। अब हामी चाहिँ आफ्नै काममा जान्छौँ, शर्मिला उसकै काममा जान्छ, म मेरै काम गर्छु होइन। हामी दिउँसो काममा जान्छौँ। अब मैले बिहान खाना खाइसकेको छु। अनि त्यही हो साथीहरू, अब आजको भिडियो नि सक्नु पर्ला। हेरेर एकदमै सुरुदेखि अहिलेसम्म साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानल एकदम तपाईँहरूको लागि एकदम उपयुक्त छ।
अब किन मलाई
त्यही भएर हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि हाम्रो भिडियोलाई हेरेर लाइक, कमेन्ट अनि सेयर गर्दै हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म शर्मिला राई बाई बाई
बाई बाई साथीहरू।
बिदा हुन चाहन्छु। Bye bye.